मलाई त्यस्तै लाग्यो।
एक कन्सेप्ट त होइन।
एक सय त होइन, 100 जाने हामी यसरी जान्छौँ।
अब हेर्दा त होइन।
टोइलेट जाँदा पनि जुत्तामा हो नि उहाँ त फेरि।
टोइलेट जाँदा पनि जुत्तामै हो।
एटिएम त मान्छे त के हो नि।
बल्ल बल्ल आधी घन्टा जति भन्दा बढी पर्खेपछि मात्रै बल्ल पैसा निकालेँ होइन।
सर B अँ
यो कुनै X9B हो? X9B।
कपाल त काट्यो तर यहाँको छोटो भएर मिलेन यार।
Hello guys, welcome back to my channel. आज चाहिँ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु होइन। अहिले चाहिँ म ड्युटी जान लागेको, रेडी पनि भइसकेको छ होइन। आज चाहिँ हाम्रो स्यालेरी आइसकेको छ, भरे सायद भरेतिर भरे 5:30 फेरि ओटी छैन होइन, आएर त्यसपछि निकाल्न जान्छु होला र त्यतिखेर नै म तपाईँहरूलाई देखाउने छु होइन। अहिले चाहिँ म ड्युटी जान लागेको होइन, भरे म तपाईँहरूलाई देखाउने छु।
अहिले चाहिँ म रुममा आइसकेको छ होइन। अनि आज पनि 5:30 आएको थियो। अहिले चाहिँ बाहिर जान लागेको छौँ होइन। बाहिर कपाल सपाल नै काट्नु छ, अलि हल्का काट्न लागेको होइन। यो स्टाइलमा डिजाइनमा काट्न लागेको, कस्तो हुन्छ कस्तो काटिन्छ त्यो पनि थाहा छैन। र अनि स्यालेरी पनि मैले बिहान घर पठाउन लागि भनेर दाइलाई अब केही पैसा होइन उसको दाइको खातामा हालिसकेको छु मोबाइलबाटै। अनि अहिले हल्का निकाल्नु पनि छ र बाहिर जान लागेको छौँ। र साथी चाहिँ रेडी हुँदै हुनुहुन्छ होइन।
म यहाँ चप्पलमा, तपाईँ सर टाढै हो तपाईँ?
म त अब एकाउन्टसिपसम्मको यात्रा हो होइन।
कतै स्पेसल केही छ कि?
लागेको चाहिँ कताकै बुढा मान्छे।
मलाई त्यस्तै लाग्यो।
एक कन्सेप्ट त होइन।
100 त होइन, 100 जाने हामी यसरी जान्छौँ।
अब हेर्दा त होइन। तर हाउभाउ हेर्दा चाहिँ अलिक उता पेकानासतिर हो कि
उहाँले चप्पल लाउनुहुन्न नि,
म चप्पल कहिले लगाउँदिनँ नि त। म त ग्लान्तातिर हो कि जस्तो लागेको र बुढाले चाहिँ गाह्रो छ।
टोइलेट जाँदा पनि जुत्तामा हो नि उहाँ त फेरि।
टोइलेट जाँदा पनि जुत्तामै हो। अब हेर्दा बुढा मान्छे एक घन्टा
गाह्रो छ। एटिएम त मान्छे त के हो नि, निकाल्नु र सर, यस्तो मान्छे छ।
बल्ल बल्ल आधी घन्टा जति भन्दा बढी पर्खेपछि मात्रै बल्ल पैसा निकालेँ होइन। थोरै पैसा निकाल्नु थियो। अब चाहिँ इकोसिपतिर जानुपर्ने छ मेरो, किनकि मेरो फोन पनि बिग्रिरहेको छ होइन। फोनमा यस्तो लाइन आइरहेको छ क्या डिस्प्लेमा, त्यो देखाउनलाई जानुपर्ने छ।
कुन लगाउनु, ओरिजिनल लगाउनु कि कसो?
ओरिजिनल कति
बिना हेरिकन मलाई पनि याद हुँदैन।
हेर्नु पर्यो,
हेर्नै पर्छ।
डुप्लिकेटै लगाउँ होला।
यो नयाँ मोडल हो, पहिला आउँछ कि आउँदैन?
दुई दिनमै गयो भने त।
कुन मोडल कुन छ? X9B, X9B छ नि।
यतिकै कसरी यस्तो आउँछ सर?
यो कुनै X9B हो?
B अँ 3-4 चाहिँ लाग्यो भने त बरु अर्को एउटा फोन लिएर यसलाई चाहिँ वारेन्टी बनाइदिनुपर्छ होइन।
X9B। X9B यसमा एउटा मात्रै छ, ओरिजिनल मात्रै छ।
कति लाग्छ?
ओरिजिनलको।
फोटोकपीले हुँदो रहेछ, सोचेको काम पनि भएन। कहाँ गयो हाम्रो साथी?
अहिले चाहिँ मोबाइल पनि चाहिँ बनेको छैन होइन, मोबाइल चाहिँ बनाएन, अलि महँगै भने त्यही भएर। अनि सिम लिनुपर्ने थियो, सिम पनि म चेन्ज गर्न लाग्यो होइन, त्यही भएर सिम पनि लिइहालेँ। अहिले चाहिँ रात परिसक्यो र होटलतिर लाग्नुपर्ने छ र कपाल काट्नु पनि जानुपर्ने छ होइन, कपाल काट्न लाग्छ।
ए छ
कपाल त काट्यो तर यहाँको छोटो भएर मिलेन यार।
नयाँ होटल त्यो तामाङको रे, तामाङको त्यही तामाङको लुगाहरू पाउँछ भनिरहेको थियो।
अहिले चाहिँ म रुममा पनि आइसकेको छु होइन, रुममा पनि आइसक्यो। अनि कता कता गयो पनि होइन, अलिक ढिलो पनि भयो। अनि आएर पनि नुहाइसक्यो, कपालहरू अलि भएको थियो होइन, आएर पनि नुहाइसक्यो। अब चाहिँ खाना खानुपर्ने हुन्छ। र आजको लागि चाहिँ फेरि भिडियो यति नै गर्न चाहन्छु। के कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला, अनि सेयर गर्नुभएको छैन भने सरी, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै भयो। Bye all.